दिनमै 1,50,000 जति सक्यो। गाह्रो छ। कमाउन गाह्रो छ, सक्न सजिलो छ लाइफ। हामीले ल्याएको चिउसाकेन चाहिँ टक्क यहाँ छिराउने रहेछ। यहाँ हेर्नु यसरी यहाँ याजुरी दिएको हुन्छ, यहाँबाट चाहिँ टक्क छिराउने। अब कति रुपियाँ, अब यहाँनिर चाहिँ पैसा हाल्ने ठाउँ हो, टक्क पैसा यसरी हाल्ने। नेपालमा पनि यस्तो पार्किङमा टक्क हेर्नु रेसिसो र पैसा पनि यहाँ आयो। 200 रुपियाँ रहेछ। हेर्नु 10-15 मिनट राखेको 200 रुपियाँ लागेछ। महँगो छ नि जापान है। सुरुमा ल्याउने बित्तिकै ल्यापटपमा चार्ज थिएन, अहिले चाहिँ मैले चार्ज जुदेन पनि हालिसकेँ, अब चार्जमा गर्न पनि हालिसकेँ। अब एकछिनमा खोलेर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ के हुन्छ। अर्को हामीसँग सामान अर्को पनि ग्याजेट्स किनेको थिएँ, पावर ब्याङ्क। पावर ब्याङ्क चाहिँ खोलेर अनबक्स गरौँ न त है। पावर ब्याङ्क खोलेर अनबक्स गर्दै गरौँ। And what's up everyone, hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई सचेत भ्लग्समा स्वागत छ। आज चाहिँ आफ्टर लङ टाइम नै मैले भ्लग बनाउन आँटेको। टक्क बाइक पनि यहाँ हुन्छ, हेर्न सक्नुहुन्छ। कैसे राखेँ, आफ्टर लङ टाइम नै मैले कुदाएको हो बाइक चाहिँ। अब यहाँ दोस्त पनि छ। दोस्त के छ, ठिक छ?
एकदम बबाल गर्मी छ एकदम।
गर्मी भएर खासै राइड साइड जान, अहिले चाहिँ शीतल शीतल भएर हामी दुईजना चाहिँ यसो यो दाबासी क्यामेरातिर ल्यापटप हेर्नको लागि निस्किन आँटेको। तपाईँहरूलाई भ्लग पनि राम्रो दिनु पऱ्यो, अलिक एडिट गरेर क्वालिटीको निकाल्नु पऱ्यो भनेर। ल है त, अब हामी यहाँबाट लाग्छौँ। कतिको स्टार्ट हुँदो रहेछ एक सर्टमा, 2-3 दिन भइसक्यो नकुदाएको, हेरौँ है त। हेर्न सक्नुहुन्छ एक सर्टमै स्टार्ट भइरह। अब यहाँबाट चाहिँ हामी लाग्छौँ। राइट now हामी चाहिँ अहिले घरबाट निस्केर यो दाबासीतर्फ लागिसक्यौँ। दोस्रो म चाहिँ टक्कसँगले। हेर्नु भने गर्मी कस्तो साह्रो छ भने राम राम कुरै छोडिदिनु गर्मीको त। यस्तो गर्मी छ, बाइकमा हिँड्न त लास्टै गाह्रो हुन्छ क्या। त्यही भएर खासै राइडहरू पनि हामी गएको छैनौँ मचेल। अहिले चाहिँ हामी यो त आएर टक्क बाइक पार्किङमा छिरेर, बाइक पार्किङ गर्न चाहिँ टक्क यो सुरुमा छिरेर यहाँको चिउसाके। अहिले चाहिँ हामीले बाइक साइक यहाँ पार्किङ गरेर टक्क हेलमेट पनि यहाँ झुन्डायो, दोस्तको माथि हेलमेट राखेर अब चाहिँ हामी यहाँबाट निस्केर लाग्छौँ यो दाबासीतिर। दोस्रोमा आएर यहाँ ल्यापटप पनि हेर्न थालिसक्यौँ, हेर्न सक्नुहुन्छ यो त्यहाँसम्म टक्क। यहाँ चाहिँ ल्यापटप स्यापटप सबै थोक पाउँछ है। ल्यापटपको दाम चाहिँ दिनदिनै बढिरहेछ। आइसी चिप नपाएर है, तपाईँहरूले पनि किन्नु छ भने अहिले किनिहाल्नु, ढिलो हुनसक्छ भोलिको दिनमा। अहिले चाहिँ हामीले ल्यापटप स्यापटप पनि हेरिसक्यौँ। हाम्रो ल्यापटप चाहिँ यो हो, टक्कसँग लाएर Asus VivoBook Ryzen 5 हो। यो ल्यापटप किनिसकेँ मैले चाहिँ। अब चाहिँ लिएर दोस्त के छ, कस्तो छ, ठिक छ ल्यापटप?
ठिक छ, बबाल छ, हान्ने हो।
512 GB SSD थियो, त्यही भएर राम्रो लागेर मैले एक दुईवटा रिकमेन्डहरू पनि हेरेको थिएँ, त्यही भएर किनेको हो। हेरौँ है त। दोस्त र मलाई चाहिँ टक्क यहाँ बस्न पनि दिइसक्यो, दोस्त पनि यहाँ बस्छ। हाई।
お水がついてないけど大丈夫ですよね。
हाई, दाइजोबु देस। टक्कै अब आएर ल्यापटप आउँछ एकछिनमा, यहाँ बसेर टक्क हेर्ने ओर्ने, अनि चाहिँ ल्यापटप किनेर बोकेर घरतिर जाने। अहिले चाहिँ जुम्बी गर्दैछ अरे ल्यापटप। दोस्त पुरै यहाँ के भयो दोस्त, सुते नसुतेर हो?
खुसियालीमा हो यो।
यहाँ चाहिँ अरू अरू थोक पनि पाउँछ। यहाँ चाहिँ ग्याजेटहरू, ल्यापटप स्यापटप, पावर ब्याङ्क, अरू सिम नोरिखाइ सोरिखाइ सबै कुरा हुन्छ। तपाईँहरू पनि आएर भिजिट गर्नुहोला। अहिले चाहिँ यहाँ सेचुमे सेचुमे भएर सकिसक्यो टक्क। अब चाहिँ यहाँबाट हामीले सेचुमे सेचुमे सुनेर यस्तो यस्तो के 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 दिइसक्यो है। अब यहाँबाट चाहिँ हामी टक्क ल्यापटप जुन हुँदैछ खाइके गर्न गएर ल्यापटप लिएर हामी पावर ब्याङ्क किन्नेतर्फ लाग्छौँ। पावर ब्याङ्क पनि किन्नु पऱ्यो नि त ल्यापटप किनेपछि है त। अब चाहिँ टक्क खाइके गर्न आँटेको छु। गोल्ड पोइन्ट तですかね。
上の赤いボタンを押してください。もう大丈夫です。ありがとうございます。
会業です。
こちらでご用意しています。ASUS のノートパソコン14インチですね。
はい。
VivoBook 14になります。Ryzen 5、4000番台で、メモリが16、ストレージ512、Windows 11 Home お間違いないですか？
あ、間違いないです。はい、大丈夫です。
で、保証は聞かれたということで間違いないですね。
はい。はい、お願いします。
お支払い方法は、はい。
クレジットカードです。
下から差し込みをお願いいたします。
カード
お支払い回数は1回で。
1回で。
はい。
おもちゃなどさまざまな種類の商品を豊富に品揃えしており、お客様の最適な商品選びを専門知識豊富な販売員がご提案、サポートいたします。
ピンコードお願いします。
ご不明な点がございましたら、お近くの販売員に何なりとお尋ねください。当店店頭表示売価はすべて消費税込み特価表示となっており、ゴールドポイントカードご利用でお支払い額の10%分がゴールドポイントで
どうぞ。領収書と、クレジット明細、こちらが購入証明ですね。
はい、ありがとうございます。
以上ですね。
はい、ありがとうございます。ल्यापटप पनि किनिसक्यो, अब चाहिँ सक्यो। ल, ल्यापटप पनि फाइनली किनिसक्यौँ।
अब ल्यापटप पनि आएको छ। यो ल्यापटपमा अब किनिसकेपछि आज भोक निन्द्रा तिर्खा केही लाग्ने छैन। दोस्त अब मुस्कान फेरि हो, दाँत प्रेसिडेन्टले त्यही माथि मुस्कान माथि मुस्कान दिइरहेछ।
ल्यापटप किनेपछि यति मुस्कान हुनु पऱ्यो नि दोस्त।
अब आज भात, अब एक महिना भात क्यान्सल भयो किनिसकेपछि।
ल, अब चाहिँ हामी अब पावर ब्याङ्क किन्नतर्फ लाग्नेछौँ।
एक महिना भात रासन सब आज क्यान्सल भएको छ। अब दोस्त झन् झन् दुब्लाउँदै जानेछ।
ल।
के छ त, मजा छ?
मजा छ, खास त एकदम रमाइलो छ। अब हामी पावर ब्याङ्क किन्नतर्फ माथितिर लाग्नेछौँ है त। अहिले चाहिँ हामीले पावर ब्याङ्क पनि किनिसक्यौँ। अब चाहिँ हामी यहाँबाट घरतर्फ लाग्छौँ। के कस्तो छ भनेर देखाउँछु। घडी दोस्त मैले अस्ति किनिसकेको घडी यहाँ हेर्नु सक्नु घडी।
लास्ट गरम छ त यार, कसरी घर पुग्छ?
गरम घर पुगिहाल्छ नि। अब ल यहाँबाट लाग्छौँ हामी घरतिर है त। अहिले दोस्त र म चाहिँ ठ्याक्क पार्किङतिर पनि आइपुग्न आइसक्यौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट साइकल निकालेर घरतर्फ लाग्नेछौँ है त। अहिले हामीले ल्याएको चिसाकेन चाहिँ टक्क यहाँ छिराउने रहेछ। यहाँ हेर्नु यसरी यहाँ याजुरी दिएको हुन्छ, यहाँबाट चाहिँ टक्क छिराउने। अब कति रुपियाँ, अब यहाँनिर चाहिँ पैसा हाल्ने ठाउँ हो, टक्क पैसा यसरी हाल्ने। नेपालमा पनि यस्तो पार्किङमा टक्क हेर्नु रेसिसो र पैसा पनि यहाँ आयो। 200 रुपियाँ रहेछ। हेर्नु 10-15 मिनट राखेको 200 रुपियाँ लागेछ। महँगो छ नि जापान है।
के गरेको तेरो हो र?
बाइक साइक स्टार्ट गरेर अब यहाँबाट हेर्नु दिएको चाहिँ टक्क खोलिन्छ यो आफै। चिउसाकेन त चिउसाकेनै निकाल्न बिर्सिरहेको, त्यहाँ पैसा तिरेपछि यहाँ ल्याएर टक्क चिउसाकेन हालेपछि अब ढोका टक्क खोलिन्छ हेर्न। अब यहाँबाट हामी यतातिर लाग्छौँ। इमर्जेन्सी लाइट चाहिँ बालिहाल्नुपर्छ है आफूले रोकेपछि बाइक टक्कसँगले लगेर, नभए भोलि तिमीलाई जिको हुनसक्छ। पछाडि पछाडि हेरेर टक्कलाई इन्डिकेटर दिएर अब हामी यहाँबाट लाग्छौँ अगाडि। अहिलेको अहिले मेरो 1,50,000 रुपियाँ जति सक्यो। पैसा सक्नलाई त टाइमै लाग्दैन क्या, कमाउन त्यति गाह्रो पर्छ होइन, सक्नलाई त एकैछिनमा सकिन्छ। हेर्नु नि, छिनमै 1,50,000 जति सक्यो, गाह्रो छ। कमाउन गाह्रो छ, सक्न सजिलो छ लाइफ।
ए ला यो त होइन पो रहेछ यार, यतापट्टि त एक स्टेप अगाडि आइएछ नि त के। कता सिधै? यता कता? त यता हो, त्यही त एक स्टेप अगाडि छिरिएछ नि त यार अघिको बाटो आएकोबाट। केही छैन, त्यही पनि। सिङ्गो परेर चाहिँ लास्ट गिदी छ क्या। अब यहाँबाट चाहिँ हामी टक्क घर सर गएर ल्यापटप स्यापटप टक्क अनबक्सिङ गरेको भिडियोहरू, पावर ब्याङ्क पनि किनेको थिएँ, पावर ब्याङ्क पनि अनबक्सिङ गर्छु। अहिले चाहिँ मैले सबै ग्याजेटहरू अपडेट गर्दैछु क्या। अब ल्यापटप नकिनी पनि भएकै थिएन, भिडियो एडिटहरू गर्न, अरू अरू कुराहरू सिक्न। जति मोबाइलले सिकाउँछ त्योभन्दा बढी ल्यापटपले सिकाउँछ क्या नयाँ नयाँ कुराहरू। त्यही भएर ल्यापटप नकिनी पनि भएको थिएन होइन। यस्तो नगर नि यार दोस्त। कता? मोबाइल नसिकेको कुराहरू ल्यापटपबाट धेरै कुरा सिक्न पाइन्छ क्या। जुन मोबाइलले सिकाउँदै सिकाउँदैन त्यो ल्यापटपले सिकाउँछ क्या। सिङ्गो पनि हेर्नु भने कति परेको छिनछिनमै पर्छ। ल यहाँबाट चाहिँ अब म टक्क घरमा गएर अनबक्सिङ सनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु है त, के कस्तो हुन्छ कमेन्ट गर्नु होला। ल हेर्न सक्नुहुन्छ टक्क यो दसैँ क्यामेराको पावर ब्याङ्क जो छ। अब चाहिँ यहाँनिर टक्क अब यो खोल्न गइरहेको छु। ल्यापटप पनि अनबक्स गर्न सक्नुपर्छ, हेर्न सक्नुहुन्छ यो टक्क आसुस भिभो बुक भन्ने हो ल्यापटप चाहिँ। यो चाहिँ राइजन 5 हो। अझै म यसलाई खोल्न गइरहेको छु, हेर्न सक्नुहुन्छ टक्कसँगले खोलेर। ल के भयो, ल्यापटपै खोलिँदैन, के हो के हो। सुरुमा ल्याउने बित्तिकै ल्यापटपमा चार्ज थिएन, अहिले चाहिँ मैले चार्ज जुदेन पनि हालिसकेँ, अब चार्जमा गर्न पनि हालिसकेँ। अब एकछिनमा खोलेर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ के हुन्छ। अर्को हामीसँग सामान अर्को पनि ग्याजेट्स किनेको थिएँ, पावर ब्याङ्क। पावर ब्याङ्क चाहिँ खोलेर अनबक्स गरौँ न त है। पावर ब्याङ्क खोलेर अनबक्स गर्दै गरौँ। ग्याजेटहरू अपडेट गर्ने क्रम जारी छ। अर्को वर्षसम्म लगभग लगभग म सबै ग्याजेट्सहरू अझै अपडेट गर्दै जानेछु, राम्रो क्वालिटीको भिडियोहरू पनि हाल्नेछु। तपाईँहरू सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न चाहिँ नछोड्नु होला, मलाई हौसला दिन नछोड्नु होला। जति हौसला दिनुभयो त्यति ग्याजेटहरू, नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो ठाउँ घुमेर तपाईँहरूलाई देखाउने नै छु म। ल अहिले पावर ब्याङ्क पनि हेर्न सक्नुहुन्छ, लास्ट ह्याप्पी रहेछ। यो चाहिँ मैले किनेको चाहिँ युग्रिन भन्ने कम्पनीको, यो चाहिँ 25,000 मेगावाटको थियो अनि 200 भोल्ट जतिको पावर ब्याङ्क थियो। अब राम्रो लागेर किनेको, सस्तोमा राम्रो हेर्दाखेरि राम्रो लाग्यो। जस 4-5 चोटि जति फोन चार्ज हुन्छ होला, त्यति भए मलाई पुग्छ भनेर, ल्यापटप पनि चार्ज हुन्छ होला दुईचोटि जति, त्यति भए पुग्छ भनेर किनेको। अब चाहिँ यो पावर ब्याङ्क चाहिँ चलाएर हेरौँ न त, सायद पावर ब्याङ्कलाई पनि चार्जै गर्नुपर्ने होला। बबाल हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ग्रिन लेखेको देखिराख्नु भएको छ यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। चाहिँ 27% चार्ज रहेछ यसमा चाहिँ टक्कसँगले। यता मोड सोड रहेछ, यसमा फोन चार्ज गरेर हेर्नु त कतिको चार्ज हुन्छ कि हुँदैन। दुईवटा केबल रहेछ, यहाँ केबल पनि दिएको थियो होला सायद।
केबल पनि यहीँनिर हुँदो रहेछ, टाइप सीको चाहिँ एट्याचै भएर आएको हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यसलाई खोल्ने, टक्क यहाँ चार्ज गर्ने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फोन पनि चार्ज भइसक्यो। ल है त, तपाईँहरूलाई पनि अब ल्यापटप चाहिँ खोलेर एकछिनमा देखाउने छु, हेर्दै गर्नु होला भिडियो। अहिले चाहिँ ल्यापटप चार्ज हुँदैछ, लगभग लगभग चार्ज भयो होला। एकचोटि खोलेर तपाईँहरूलाई देखाउँछु चार्ज भएको भनेर। अझै यतापट्टि रातै बत्ती बलिरहेको, सायद ब्याट्री लो भएर होला। अब चाहिँ खुलिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ ल्यापटप पनि गामेनमा आइसक्यो। चाहिँ म चाहिँ इङ्ग्लिस हाल्छु, निहोङ्गो र इङ्ग्लिस छान्ने देखाउँदो रहेछ। सुरुमा चाहिँ ल्यापटप कन्टिन्यू विथ इङ्ग्लिस गरिसकेँ मैले चाहिँ टक्कसँगले। अनि तपाईँ कुन स्टेट भनेर देखाउँदैछ, United State your country religion भनेर देखाउँछ। मैले चाहिँ अब यसमा नेपाल लिएर नेपाल सेलेक्ट, हामी नेपाली भएपछि त नेपाली सेलेक्ट गर्नु पऱ्यो नि त, अरू देश त सेलेक्ट गरेर हुनु भएन नि त। सार्दैछु, वाइफाई नबिना त हुँदैन रहेछ नि त दोस्त। यसलाई चाहिँ वाइफाई साइफाई चाहिने रहेछ।
खोल न मोबाइल।
मोबाइलको हटस्पट खोलेर भए पनि कनेक्ट गराउनु पर्यो म भन्ने सोच्दैछु। अब चाहिँ यहाँबाट चाहिँ हटस्पट सटस्पट खोलेर कनेक्ट गराउँछु है त। बन्द गर नि दोस्त, बन्द गर्नु। अहिले चाहिँ मैले वाइफाई कनेक्ट गरेर पनि यस्तो गामेन पनि आइसक्यो। अब म यहाँबाट चाहिँ उयो सोयो खोलेर सबै एपहरू स्यापहरू हालेर यताउता सिस्टमहरू बनाउँछु, हेर्दै गर्नुहोला। अब नयाँ भ्लग चाहिँ बबाल निकाल्ने कोसिस गर्छु, क्वालिटीमा बबाल आउँछ, ड्रोन सटहरू पनि आउँछ। स्टे ट्युन तपाईँहरू राख्नुहोला। के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अब हामी दोस्रो भ्लगमा भेट्नेछौँ है त। Thanks for watching, see you in the next vlog.